हेलो साथीहरू, नमस्कार। मकालु भ्लग हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म प्रकाश राईको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूलाई म माङ्सिमा यात्राकै क्रममा घुमाउन आँटिरहेको छु।
तिमीहरूलाई कस्तो लाग्यो त माङ्सिमाको यात्रा? लु भनिदेऊ त।
राम्रो थियो त,
राम्रै थियो।
जाडोले।
अनि कान्छो के छ खबर, कस्तो लाग्यो माङ्सिमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ए तिम्रो नाम के हो?
सिद्धार्थ गुरुङ।
के हो त्यो चाहिँ? ए ल, नानीहरूलाई घाँस कति छिटो ल्याइपुऱ्यायो त।
गाइज, अब चाहिँ हामी डेस्टिनेसनमा पुग्न आँट्यौँ। त्यो पर माइक कराइराखेको तपाईँहरूले पनि सुनिराख्नु भएको होला, सुन्नु भएको छैन भने अब हामी 5 मिनटमा त्यस ठाउँमा पुग्छौँ। र हाम्रा साथीहरू आउँदै हुनुहुन्छ पछाडिदेखि। तर
त्यहाँ पुगिसकेपछि हामीले विभिन्न खेलकुद र टुर्नामेन्टहरू देख्यौँ, जसमा भलिबल, कुर्सी घुम्ने, महिलाहरूले कुर्सी घुम्ने, हाँडी फोर्ने, महिलाहरूको हाँडी फोर्ने गेम तपाईँहरूले देखिराख्नु भएको छ। महिलाले हाँडी फोरेको त्यहाँनिर। 50 वर्ष नआएका पुरुषहरूको फुटबल, महिलाहरूको फुटबल, राजा दौड, जुन चाहिँ उहिले गुरुङहरू दौडेर राजा बन्थे अरे, त्यही दौड यहाँ, लङ्गोर पूर्जा डाइस लगायत विभिन्न कुराहरू, विभिन्न गेमहरू हेर्न पाइन्छ। नृत्य, विभिन्न राम्रा राम्रा नृत्यहरू जो यहाँ देख्न पाइयो। लगायत मेरा विभिन्न साथीहरूसँग भेटघाट भयो।
नेकपा माओवादी केन्द्रका गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ बद्री बहादुर, ए बद्री राई मात्रै होइन, बद्री राई।
एउटा सरोज गुरुङ भन्ने भाइ, उसलाई चाहिँ पाकपोकमा भेट भएको थियो, यो फोटो मात्रै हो। मेरा साथीहरू देख्न सक्नुहुन्छ, सिल्ड, 3 वर्ष रनिङ सिल्ड, मेडल, प्रमाणपत्रहरू।
अनि हामीले पूजा गर्ने गर्छौँ, परमेश्वरी बोजूबाजे देवता, तपाईँहरूले आफ्नै घर वरिपरि हामीलाई हेरचाह गरेर टोक टोकालो हटाएर आफ्नै घरको धुरी खम्बामा बसेर रक्षा गरिदिनु है परमेश्वरी। हामी लाटा मनुवा केही जान्दैन, हामीलाई सेवा गरिदिनु, हामीलाई रक्षा गरिदिनु है परमेश्वरी भनेर धुप हालिन्छ र कुखुरा भाले काटेर हामी रगत चढाउँछौँ। त्यसैले हामी हिंसा गर्ने बौद्ध धर्मलम्बी, हामी बोन धर्म, हामी हिंसा गर्छौँ, हामी तमहरू हिंसा गर्छौँ। आफ्नो घरको भुइँमा पूजा गर्ने मान्छेले हिंसा गर्दैन? हामीले बाहिर पूजा गर्दैनौँ, गर्छौँ। त्यसैले हामी बोन धर्मावलम्बी भन्छौँ, यसलाई बोन धर्म भन्छौँ।
मात्रै बाँड्छ त आज।
लाइनमै बस्नु भएको छैन, कहाँ र कहाँ हराउनु भयो?
ल हो।
कुमार भट्ट गुरुङज्यू र उत्तम कुमार भट्ट गुरुङज्यू आइदिनु भएको छ र लङ जम्प खेलको पुरस्कार उहाँले स्पोन्सर गर्नुभएको थियो। महेन्द्र भट्टज्यू, तपाईँ कहाँ हुनुहुन्छ? आफ्नो
ल है पुरुष भलिबल,
उहाँले फुटबल टोलीले पनि आफ्नो
यो चाहिँ हाम्रो आज चाहिँ राजा दौडको चाहिँ राजा है।
आउनुभएको महान लोसर कार्यक्रमका अध्यक्षज्यू, हाम्रा
आउँदैछ आउँदैछ।
योजना अनुसार सम्मान पत्र पनि तयार गरेका छौँ। सम्मान पत्र वितरण गरिदिनको लागि
के हो ऊ चाहिँ लङजम्पको?
युविका गुरुङ
हाँडी फोडाको हो,
लङ जम्पको खेलको विजेता श्री महेन्द्र भट्टज्यू कहाँ हुनुहुन्छ?
हाँडी फोडको उहाँ चाहिँ विजेता।
तपाईँ अहिलेसम्म आउनु भएको छैन, कृपया चाँडोभन्दा चाँडो आफ्नो पुरस्कार लिन अगाडि आइदिनु होला। श्री महेन्द्र भट्टज्यू लङ जम्प खेलको विजेता।
माङ्सिमावासी साथीहरू एकजुट भएर यसलाई कार्यान्वयनको पक्षमा लानुहुनेछ भन्ने आशा राखेको छु। र आगामी दिनमा मकालु गाउँपालिका वडा नम्बर 5 माङ्सिमाको विकासको लागि म मन्त्री शेर्पाको आफ्नो क्षमताले भ्याएसम्मको सरसहयोगको लागि जहिले पनि म अगाडि हुनेछु, जहिले पनि म तपाईँहरूको साथमा रहनेछु। मैले मेरो क्षमताले भ्याएको सम्म सरसहयोग तपाईँहरूलाई जहिले पनि रहनेछ। यो मेरो प्रतिबद्धता भयो। तपाईँ उपस्थित सम्पूर्ण गुरुङ जाति र सम्पूर्ण अन्य राई जाति, शेर्पा, सम्पूर्ण म पनि एउटा शेर्पाको छोरा भएको हैसियतले लोसर तीन किसिमका लोसरहरू, तपाईँ तमुहरूको तमु लोसर, तामाङ जातिहरूको सोनामा लोसर, हामी शेर्पा भोटे जातिहरूको ग्याल्बो लोसर गरेर तीन तहबाट हामी वर्षको सुरुवात र अन्त्य गर्ने गर्छौँ। जसमा अहिले बाक्लो ताक्लो, हामी शेर्पा जातिहरू यसलाई ताक्लो भन्छौँ, तपाईँहरू तोलो भन्नुहुँदो रहेछ। हामी अहिले लाङ्लो गोरु वर्षबाट अहिले जुन हामी बाक्लो ताक्लो वर्षमा प्रवेश गर्दै हुनुहुन्थ्यो, ताक्लो वर्षले यहाँ सम्पूर्ण उपस्थितको उत्तरोत्तर प्रगतिको कामना होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, सबैलाई कामना गर्छु। गुनेहाङ तमु समाजको अझै यस्ता आगामी दिनहरूमा उचित खालका कार्यक्रमहरू जुन यहाँ हाम्रा आदरणीय विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगण आउनुभएको छ, उहाँहरूको लागि आगामी दिनमा अझै पनि आउने खालको वातावरण, यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँ विभिन्न खालको समाजसेवामा योगदान पुर्याउन सक्ने खालका क्षमताका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यस माङ्सिमालाई एउटा पर्यटकीय क्षेत्र निर्माण गर्नका लागि सहयोग दिने खालका साथीहरूको लागि आऊ आऊ जस्ता लाग्ने खालका कार्यक्रमहरू सञ्चालन गर्नुहोस्। तपाईँहरूको समस्यालाई विभिन्न प्रक्रियागत ढङ्गबाट अगाडि बढाउनुहोस्। त्यस्ता कुराहरूमा हाम्रो सहयोग सधैँ रहनेछ, आदरणीय हाम्रा अतिथिगणहरूको सहयोग सधैँ रहनेछ भन्ने आशाका साथमा यो तपाईँ तमु समाजले, गुनेहाङ तमु समाजले आयोजना गरेको पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता र गुरुङ जातिको संस्कृति झल्किने खालका जुन नृत्यहरू प्रस्तुत गर्नुभयो, यस्ता नृत्यहरू आगामी दिनमा पनि हेर्न पाओस् र बाक्लो वर्षले हामी सम्पूर्ण उपस्थित, सम्पूर्ण यस मकालु गाउँपालिका वडा नम्बर 5 मा उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा अन्य देश विदेशमा रहनुहुने सम्पूर्णको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आगामी दिनमा पनि फेरि पुनः तपाईँहरूको यस क्षेत्रमा आउने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू यस गुनेहेन तमु समाजलाई मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ त गर्दछु। हस्त धन्यवाद। ह्याप्पी लोसर।
धन्यवाद। उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर।